छ सिद्धबाबा कटेपछि, सिद्धबाबा पछि उता बुटोलतिर लाग्यो भने त बस्न नसक्ने गर्मी। बिहान मलाई ऊ गर्मी बढी भएर वाक वाकी आउला जस्तो लाग्यो, अहिले यतातिर आएपछि चिसो भएपछि अलिकति कुल भइयो। कस्तो उड्दा पनि झुम्म निन्द्रा लागिराख्ने के गर्मीले। म तपाईँलाई के के देखाउँछु है, हेर्नु होला। बाटो जति गराए नि सिद्धबाको बाटो कहिले पनि सम्पन्न नहुने, पहिरो आइरहने। यो बाटो हिँड्न चाहिँ अलि डर छ कि, चाहे बर्खा होस् चाहे जाडो होस् पहिरो आइरहने, बर्खामा पहिरो आइरहने, त्यसपछि गर्मीमा हो कुन्तीहरू बसिरहेछन् त्यहाँ। अनि फेरि अरू बेला पनि हिउँदमा पनि त्यो के खस्छ अरे, त्यो ढुङ्गाहरू खस्छ, त्यसलाई के भन्छ, सुक्खा पहिरो भन्छ न, सुक्खा पहिरो। यसरी हाम्रा तिनौ नदी यसरी उता कलकल कलकल कल बगिछिन्। तिनौ नदीमा पौडी खेल्न आउने पनि धेरै मर्छन्, धेरै मर्छन् वर्षमा त गनी साध्यै छैन। अब हामीले नथाहा पाउने अलिकति धेरै हुन्छन् है। अब गाइस यहाँबाट बुटोल लाग्छ है फेरि। अब बुटोल सहर प्रवेश। यो चाहिँ बुटोलको सिद्ध बाबा मन्दिर। त्यसपछि बुटोल सरर जहाँ गयो नि लास्टमा त आफ्नै ठाउँ प्यारो भने जस्तै आनन्द आउँछ। कतैबाट घुम्न गए पनि जहाँ गए नि बुटोलको एरिया प्रवेश भएपछि त फेरि छुट्टै कि छुट्टै आनन्द आउँछ, हो कि होइन गाइज? तपाईँहरूलाई कस्तो लाग्छ कतै घुम्न जाँदा बुटोल आइपुग्दाखेरि, आफ्नो घर आइपुग्दाखेरिको आनन्द छुट्टै हुन्छ होइन? बाटो यसरी विस्तार भइरहेको छ गाइज। अगाडि चढाउने बुढा। अब हामी बुटोल सहरतिर चाहिँ प्रवेश भइयो। छोराहरू कहाँ पुगिसक्यो, कहाँ गइदिनु, नास्ता खाएर जानुहुन्थ्यो, हिँडे सुइँकिएर घर। लाइक सब्सक्राइब गरिदिनु होला है गाइज।